उडान, सपना, संघर्ष र सफलता। Presented by Iro Sushi.
Iro Sushi franchise, तपाईको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।
In association with Maya Group, राष्ट्रिय पोसाक घर UK, Maya Cricket Club, Maya Events, Maya Investment, A Star Financial Solutions.
सबैको सपना परिवारका सदस्य अटाउने एउटा घर बेलायतका नेपालीहरूलाई छ ए स्टार मोर्गेजेसको भर।
Food Partner Nepal Food.
Promise from our people. Nepal Foods, the essence of the Himalayas.
Hospitality Partners Tapovan Hotel Nepal. आरामदायी बसाईको लागि एयरपोर्ट नजिकै सबैको रोजाई hotel Tapovan, Koteshwor, Kathmandu. Education Partner Biz Education. Reach us to get there.
नमस्कार, कार्यक्रम उडानको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। बेलायत त्यस्तो देश हो जहाँ नेपालभन्दा बाहिर नेपालीहरू आएर जरो गाडेको सबभन्दा पुरानो ठाउँ। कूटनैतिक सम्बन्धका दृष्टिकोणले पनि नेपाल बेलायत सम्बन्ध 200 वर्षभन्दा पुरानो छ। राजदूतावास पारस्परिक रूपमा स्थापनाका दृष्टिकोणलेदेखि लिएर पहिलो दोस्रो विश्वयुद्धमा पारस्परिक रूपमा सहयोग, सदाशयता, सद्भावका दृष्टिकोणले पनि र त्यसबाहेक ब्रिटिस गोर्खा सम्बद्ध पात्रहरूको आगमन त छँदैछ। त्यसबाहेक पनि सन् 1966 भनेको आजभन्दा 60 वर्ष अघिदेखि चाहिँ बेलायतले विशेष गरी सेफहरूमा, रेस्टुरेन्टहरूमा औपचारिक रूपमा नेपालीहरूलाई स्वागत गर्यो। त्यसमध्येकै अग्रणी मध्येका एक, त्यसमा आउने मध्ये सम्भवतः सबभन्दा सुरुमा 1966मै श्रीकृष्ण बहादुर थापा आउनुभएको थियो भने त्यही लहरोमा पहरो समात्दै समात्दै महन्तबहादुर श्रेष्ठ पनि आउनुभएको थियो। महन्तबहादुर श्रेष्ठको बेलायत आगमन सन् 1976 भनेको ठिक 50 वर्ष पुगेको छ। स्वर्ण उत्सवको सन्दर्भमा उहाँसँग साक्षात्कारको सुसंयोग जुरेको छ। स्वागत छ यहाँलाई।
नमस्कार।
जति लामो तपाईँको विरासत छ त्यति नै धेरै सङ्घ संस्थामा तपाईँ अग्रणी, यति भन्ने संस्थाको तपाईँ जो राजा वीरेन्द्रकै अग्रसरतामा यहाँ इडन कलेजमा पढ्दा ताका नै त्यो 60 वर्ष अगाडि नै स्थापना भएको थियो, त्यसको कोषाध्यक्ष हुनुहुन्थ्यो।
हजुर, हजुर, सुरु। हजुर, हजुर,
त्यसबाहेक एनआरएनए युकेको विभिन्न रेस्टुरेन्टहरू स्थापनादेखि लिएर व्यापार वाणिज्य सम्बद्धदेखि सांस्कृतिक धार्मिक गुठीहरूको स्थापनामा पनि अग्रणी भूमिका रह्यो।
हजुर, हजुर।
यति लामो सन्दर्भमा महन्तबहादुर श्रेष्ठ धेरै ठाउँमा छरियो, तर आफैले आफैलाई चाहिँ सबभन्दा सन्तुष्ट चाहिँ कहाँ पायो?
Thank you टिकारामजी, यो चाहिँ बहुत महत्त्वपूर्ण यो कुरा गर्नुभयो। मलाई आत्मसन्तुष्टि जहाँ त्यहाँ पाउँछ कि मैले कसैले केही दिए बापतमा केही हुन्छ, कसैले राम्रो हुने काममा चाहिँ म सन्तुष्टि लाग्छ मलाई। र मलाई परिवारले पनि मलाई साथ दिएको हुनाले, मतलब सपोर्ट पाएकोले गर्दाखेरि यति यहाँसम्म म सफल हुन पाएँ जस्तो लाग्छ मलाई।
तपाईँ 1976मा आएर त्यति बेला त नेपालीहरू ब्रिटिस गोर्खा बाहेक करिब 200 नेपाली आएको थियो होला होइन?
हजुर, 200-300को हाराहारी, हजुर, 250-300 हार।
200-300को हाराहारीमा आएको थिए। प्रारम्भिक रूपमा चाहिँ विशेष गरी सेफकै रूपमा आएका
सबै सेफको रूपमा आयो। अनि परिवारहरू पनि कोही कोही आइसकेका थियो, परिवारहरू पनि बोलाएको थियो।
तपाईँ पनि त्यही भन्नु।
तर म बिहा गरेको थिएन। यहाँ आउँदाखेरि म अहिलेको कुरा, अहिलेको सन्दर्भमा भन्दाखेरि म जेनजी नै थियो। म चाहिँ 23, हजुर, त्यो उमेरमै थियो, 22, 23मा आएको थियो। हजुर। अनि त्यो चाहिँ एउटा केही गरौँ, हुन त यहाँभन्दा पहिला म अमेरिका पनि गएर आएको हुनाले त्यहाँबाट मैले चाहिँ केही अनुभव बटुलेर आफ्नो देशमा आएँ, फेरि काममा लागेँ र केही दिउँ भनेर त्यहाँबाट चाहिँ सिकेर आएकोलाई चाहिँ मैले के अरे आफ्नो मातृभूमिमा आएर मलाई चाहिँ के अरे काममा धेरै राम्रो भएको थियो। जब म बाहिरबाट म भित्र आएँ नि, मतलब अमेरिकाबाट नेपाल फर्केँ 4-5 महिनापछि, अनि मलाई खुसी लाग्यो मलाई, किनभने आमाबाबुसँग बसेर त्यो जुन त्यो स्नेह प्रेम पाउने छ नि, त्यो कहीँ पाउँदैन रहेछ अनि महसुस गरेँ।
एउटा विचित्रको कुरा चाहिँ के हो भने तपाईँ नेपालमा 20-22 वर्ष बस्नुभयो, बेलायतमा बसेको 50 वर्ष भयो होइन?
हजुर, 50 वर्ष।
तर नेचर, कल्चर र सिग्नेचर यी तिनवटा कुरा चाहिँ जहाँ जति बसे पनि फरक नपर्ने रहेछ।
फरक नपर्ने। अब टिकारामजी भन्नुपर्दाखेरि हामीले चाहिँ जहिले पनि आफ्नो चाहिँ कहिले पनि नछुट्नु होला। यो चाहिँ हाम्रो चाहिँ आमा बाबाबाट सिकेको हो, उहाँहरूले नै सिकाएर यहाँसम्म हामी आइपुगेँ। त्यो एउटा श्रद्धा हामीले चाहिँ त्यो तपाईँले अघि भन्नुभयो भने सिग्नेचर, नेचर, कल्चर, त्यसलाई चाहिँ हामी जहाँ गए पनि त्यो छुट्न पाउनै सक्दैन।
नेचर र कल्चर छुटेका दिन त हाम्रो अस्तित्वै भएन नि, होइन?
गयो, गयो, गयो।
तपाईँको लवजमा त्यही आफ्नोपन आउँछ, होइन?
हजुर हजुर, एब्सोल्युटली, हजुर,
तपाईँको मुखाकृतिमा त्यो पन आउँछ भनेपछि त अरू कुरा त कृत्रिम हुन्, बनी बनाउ हुन्।
एब्सोल्युटली। यहाँ नेपाल भन्ने चिनाउनलाई पनि हामीले गाह्रो पर्यो सुरुमा हजुरको, किनभने नेपाल भन्दाखेरि गोराहरूको उस समय नेपाल्स भन्छ हामीलाई, अनि म होइन गोर्खाज भनेपछि मात्रै हामीले चाहिँ अलि रिकग्निसन गर्दो रहेछ। पहिला त हामी चाहिँ नेपाली भन्छ, वेयर is नेपाली भने जस्तो त्यो ग्लोबमै छैन जस्तो लाग्छ, तर हामीले एक्सप्लेन गर्नुपर्छ। यो देशमा एउटा राम्रो के छ भने हामीले एक्सप्लेन गऱ्यो भने उहाँहरूले सुन्ने बानी गर्छ ए अङ्ग्रेजहरूले। यो कुरा मनन गर्नुपर्छ हामीले। यहाँ आएर हामी यहाँ यो ठाउँबाट आएको हो र ओहो नेपाल भने धेरै गौरव लाग्थ्यो। धेरै मान्छेले चाहिँ एउटा नेपालीजलाई हेर्ने र अरू कम्युनिटीलाई हेर्ने अर्कै पारा छ।
यहाँ तपाईँ आउनु मात्रै भएन, तपाईँहरूले नेपाली स्वाद होइन, नेपाली परिकार पनि पस्किनु भयो।
हजुर हजुर, हो,
46 वर्ष अगाडि तपाईँले स्थापना गरेको मन्टिज रेस्टुरेन्ट चाहिँ तेस्रो सबभन्दा सुरुको नेपालीहरूको रेस्टुरेन्ट,
हजुर हजुर, सायद तेस्रो हाराहारी होला हजुर। त्यो पनि मैले दुईवटा पार्टनर्स लिएर, अनि मलाई चाहिँ खास चाहिँ मलाई व्यापार गर्ने भने मेरो कुनै उसमा थिएन। म बाल्यकालमा पनि 13 वर्षको उमेरमा म मामाको पसलमा असनको ठाउँमा बसेर एउटा किराना स्टोर जस्तो एउटा मेकअपको सामानहरू बेच्ने असनमा म ऊ गर्थेँ। म 2-4 वर्ष यही सिलसिलामा पसलमा बिताएँ। त्यहाँबाट मैले मार्केटिङ भनौँ कि कसरी कुरा गर्ने भन्ने पनि त्यहाँबाट सिक्न पाएँ। र साथसाथै म चाहिँ 4-5 वर्ष म के अरे यो व्यापार क्षेत्रमा अलि मलाई काम गर्ने मौका पनि मामाले दिनुभएको थियो। अनि त्यहाँबाट अलि म चाहिँ के अरे त्यहाँबाट प्रभावित भयो। अनि त्यहाँबाट चाहिँ म चाहिँ ठुलो भएँ भनौँ न, अब 16-17को थियो। अनि मैले विचार गरेँ म केही गर्नुपर्छ। म मामाकोबाट म चाहिँ डुली डुलिकन मतलब मैले पारस होटलमा काम गर्ने मौका पाएको थिएँ। अनि त्यहाँ चाहिँ एउटा चुनौती, जिन्दगीमा एउटा चुनौती आउनुपर्छ, सधैँ मतलब उसमा बस्नु हुँदैन। मैले एउटा केही गरौँ भनेर म पारस होटलमा 1968 मा चाहिँ म प्रवेश गरेँ। त्यहाँबाट मेरो चाहिँ जिन्दगी सुरु भयो।
नयाँ सडकको पारस होटलमा गर्नुभयो, त्यस पछाडि त्रिपुरेश्वरको ब्लू स्टारमा गर्नु।
नाइस ब्लू स्टार होटल, हजुर। त्यहाँबाट म लन्डन यहाँ आइपुगेँ।
तपाईँहरूले यो बेलायतीहरूमा चाहिँ भारतीय परिकारका रूपमा chicken tikka, butter chicken प्रसिद्ध थियो, तर तपाईँहरूले चाहिँ नेपाली स्वादको चिकन टिक्का मसला।
Butter chicken बेच थियो, चिकन टिक्का मसाला स्वर्गीय कृष्णबहादुर थापाजीले उहाँले चाहिँ सुरु गर्नुभएको थियो। उहाँले गर्दाखेरि हामी पनि आउने मौका पाएँ। र साथसाथै यो आज जति पनि मतलब रेस्टुरेन्टहरू मतलब सेफहरू यहाँ आइपुगे उहाँको श्रेय हो।
आज त नेपाली रेस्टुरेन्ट मात्रै 500 भन्दा बढी छ,
हजुर, उहाँ त्यतिको हाराहारीमा छ। र अब डेटा त मलाई थाहा छैन, यो बढ्ने बाहेक घट्दैन।
गर्दैन।
किनभने मलाई याद छ म जब यो गोर्खाहरूको बारेमा यो च्याम्बरले एउटा के अरे हाम्रो स्यान्डहर्स्टमा एउटा गोष्ठी थियो। अनि त्यसमा मैले यो कुरा भने गोर्खाजहरूलाई, तपाईँहरू काम गर्नुहुन्छ, तपाईँ काम गरेपछि रिटायर हुन्छ, तपाईँहरू के गर्नुहुन्छ, केही न केही गर्नुहोस्, तपाईँ व्यापार गर्नुहोस्, तपाईँसँग भएको सिपलाई ऊ गर्नुहोस् भन्ने मैले बोल्न पाएँ। म चाहिँ च्याम्बर अफ कमर्स यहाँ इलिङको पनि म फर्स्ट नेपाली होला जहाँ कि म अध्यक्ष भएर काम गर्ने मौका पाएँ।
जति जति सङ्ख्या बढ्दै गयो होइन, यो 60 वर्षमा त ठुलो सङ्ख्यामा, यहाँ त अब औपचारिक तथ्याङ्कमा समेटिन्छ समेटिँदैन, 5 लाखभन्दा बढी विद्यार्थी लेखेर सबै गरेर त्यत्रो सङ्ख्या भइसकेको छ।
हजुर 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 हजुर
जति पात्र सङ्ख्या बढ्यो त्यति संस्थाहरू पनि बढ्छन्।
बढ्छ
अनि संस्थामा फेरि राजनीतिकदेखि लिएर अरू विभिन्न जातिवादी संस्था त छँदैछन्, सांस्कृतिक संस्थाको पनि झन् जरुरी पर्छ होइन।
छ, एब्सोल्युटली। हजुर गुठी हजुर
पासापुछ गुठीको अवधारणा सायद त्यसैबाट सुरु त भयो होला।
एब्सोल्युटली। यात्रीजी thank you very much. हजुर आजभन्दा मलाई याद छ 25 वर्ष कसरी हामी यहाँसम्म पुग्यो भने मलाई बुझ्न पनि गाह्रो भयो, तर हामी यो इयरमा 25 वर्ष लागे। तर हामीले एउटा सुरु गर्दाखेरि मलाई यो पनि आक्षेप लाग्यो, यो चाहिँ एउटा ऊ पनि हो, तपाईँहरूले चाहिँ यो नेवारी सङ्गठन भनेर पनि गर्यो। मैले भने यो नेवारी सङ्गठन होइन, यो एउटा गुठीको रूपमा हामीले चाहिँ सुरु गरेको हो। यो गुठीले केही कसैले चाहिँ मर्का पर्दाखेरि यताउता हुँदाखेरि हामीले चाहिँ एउटा सहयोग गर्ने ऊ हो। हामीले चाहिँ अरूबाट पनि भन्यो यो तपाईँहरूले चाहिँ नेवारको लागि मात्रै गरे हो कि भन्ने पनि प्रश्न आयो। मैले भने होइन, यो सबैमा चाहिँ हामीले चाहिँ नेवार मात्रै छैन, त्यहाँ हेर्नुहोस् अरू अरू पनि छ, जसमा कि बाहुन क्षेत्री अरू अरू पनि हाम्रो चाहिँ गुठीमा संलग्न थियो र के अरे हाम्रो टिममै थियो। त्यही भएर हामी चाहिँ यो एउटा के भन्छ हजुरको गुठी परम्परा त्यहाँबाट सुरु भएर थियो।
नेपालीहरूको गुठी परम्परा भनौँ न।
आज 25 वर्ष भयो।
सुरुमा त्यसको निवारण गर्ने बेलामा त पासापुछा मात्रै भनेको थिएँ, तर त्यसलाई तपाईँले गुठी बनाउनुपर्छ किनभने हाम्रो त्यो संस्कृति हो, के हो त भन्ने पहिचानका लागि भनेर निकै जोडबल गर्नु परेको थियो नि।
हजुर एक्ज्याक्ट जो जोड गरेको थियो। धेरैले भन्यो कि यो अमेरिकाको जस्तो पासोपुछो गर्ने भन्यो, होइन। त्यो गरेर हामी लन्डन होइन, अमेरिकन होइन, हामी लन्डनको हो भन्नु सट्टा हामी गुठी भनेपछि अलग एउटा नेम चाहिँ एउटा पहिचान बन्छ भन्ने म चाहिँ विश्वास मान्ने।
पहिचान बनिहाल्छ नि
त्यही भएर म मोन्टिजलाई पनि, म महन्तलाई चाहिँ मोन्टिज भनेको हो। किन इङ्ग्लिसहरूले यो महन्त भने चाहिँ उनीहरूले रिनाउन्ड के अरे प्रोनाउन्स उच्चारण गर्नु गाह्रो हुन्छ उनीहरूलाई।
उच्चारण गर्न।
त्यही भएर मैले चाहिँ मोन्टिज भनेर, मिस्टर मोन्टिज भनेर अहिले पनि जहाँ गए पनि बाटोमा भन्यो भने हेलो मिस्टर मोन्टी भनेर मलाई चाहिँ सम्बोधन गर्छ, त्यसमै खुसी लाग्छ।
तपाईँको अङ्ग्रेजी नाम त मोन्टिज नै हो नि त, मोन्टिज भनेर चिन्छन् नि।
हजुर
तपाईँले चाहिँ यो 46 वर्षमा सङ्ख्याभन्दा पनि गुणवत्तालाई ध्यान दिनुभयो होइन?
हजुर प्लिज हजुर, किनभने मैले एउटा आफूले मात्रै होइन कि अरूलाई केही दिनुपर्छ, यो चाहिँ गिभ एन्ड टेक हो। जस्तो कि मैले इलिङमा बसेर भए पनि नेपाललाई पनि मैले छोडेको थिएन, नेपाललाई जहिले पनि अगाडि नै राख्ने गरेको छ। र मलाई कतिपय त्यहाँबाट काउन्सिलर पनि हुन मलाई आएको थियो, प्रस्ताव आएको थियो, तैपनि मैले लिएन, किनभने मैले समय दिन सक्दैन।
प्रस्ताव भएको थियो
जुन संस्थामा जान्छौँ हामी समय दिन सक्दैन, त्यसमा पनि क्वालिटी टाइम दिनुपर्छ। त्यसले गर्दाखेरि मैले गएन र म बरु च्यारिटेबल एउटा मेयरको एउटा च्यारिटेबल एउटा ट्रस्ट हुन्छ, त्यसमा कमिटीमा बसेर बरु म काम गरेँ, मैले सहयोग गरेँ त्यहाँभित्र बसेर। अनि त्यसमा चाहिँ हामीले चाहिँ गोर्खाको इस्युजदेखि लिएर मतलब इलिङबाट हामीले सुरु गरेँ, जो पनि हामी इलिङबाट जस्तो ट्विनिङ, म चाहिँ ट्विनिङमा किनभने मेरो बुवा धेरैमा विश्वास गर्ने, यो मिट लगाउने। यहाँ आएपछि पनि म नेपाल र इङ्ल्यान्डलाई के अरे काठमाडौँलाई, म किन म काठमाडौँको म बासी भयो, रैथाने, म ज्याठामा जन्म भएको घावालमा।
रैथाने,
अनि मलाई चाहिँ जहिले पनि त्यो लागिरहेको छ म के गरौँ आफ्नो देशको लागि भनेर, एउटा रिकग्निसन पनि हुन्छ, एउटा के भन्छ एउटा टुरिज्म पनि बढ्छ। त्यो ट्विनिङको मैले प्रस्ताव राखेँ। म पहिला नेपाली हो, मैले प्रस्ताव राख्दाखेरि प्रस्ताव पारित गर्यो, तर तिमीहरूलाई म ट्विनिङ गर्न सक्दैन, तर एउटा चाहिँ हाम्रो उसको के अरे काठमाडौँ र इलिङको मेयरको एउटा सम्बन्ध इस्टाब्लिस गरेँ। त्यसको नाम हो इलिङ काठमाडौँ फ्रेन्डसिप एसोसिएसन, अहिले पनि हाम्रो छ। त्यसमा चाहिँ मैले लागेर त्यो बेलाको मेयर चाहिँ हाम्रो त्यो
त्योभन्दा पछाडिको केशव स्थापित,
कायस्थ हजुर, बिहानै गएर उहाँको चाहिँ के अरे उहाँको घरमा गएर मैले साइन सिग्नेचर गरेर एक्सचेन्ज गराएँ। मैले बोलाएको थियो, उहाँहरू पासपोर्टले कारणले उहाँहरू आउन सकेन, तर म यहाँ आएर मैले त्यो हामीले चाहिँ अफिसियल हामीले चाहिँ आदान प्रदान भएको थियो।
आदान प्रदान
यो 2004तिर कुरा हो।
आदान प्रदानकै कुरा गर्दाखेरि तपाईँ 2032 सालमा आउनुभयो, त्यसको 10 वर्ष अगाडि 2022 सालमा यहाँ एउटा मात्रै नेपाली संस्था यति, किनभने त्यति बेला तत्कालीन राजकुमार वीरेन्द्र यहीँ इडनमा पढ्नुभएका समयमा त्यो स्थापना भएको थियो।
हजुर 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 क्रम हजुर एब्सोल्युट
त्यसले 60 वर्ष मनाइरहँदाखेरि त्योसँग जोडिएको विरासत त छँदैछ।
छ।
त्यसबाहेक राजपरिवारसँगको सम्बन्ध, राजा वीरेन्द्रले तपाईँलाई सोध्ने होइन, रेस्टुरेन्ट खोल्छु भनेर पहिलोपटक सुनाउँदा सुखद आश्चर्य मान्नुभएको थियो होइन?
आश्चर्य। हजुर हजुर, धेरै। उहाँको चाहिँ राजकीय भ्रमण चाहिँ 1980मा भयो। अनि हाम्रो राजदरबारमा हाम्रो चाहिँ एउटा लन्च, एउटा के भन्छ यहाँका बसोबास नेपाली र बेलायत कुटनीतिहरूको एउटा राजकीय भोजमा म पनि सम्मिलित भएँ। सरकारले एकदम नेपालीहरूको त्यही त हो नि, हजुरको घुइँचो लागिरहेको थियो। अनि मेरो एउटा साथी रामबहादुर स्वर्गीय हुनु भइसक्यो, उहाँ पनि 1974मै आउनुभएको थियो। उहाँ मेरो साथी मित्र र कलिग पनि थियो। उहाँ चाहिँ युवराज हुँदाखेरि उहाँ दरबारमा काम गर्ने रहेछ, उहाँले चिने रहेछ। अनि उहाँले के भन्नुभयो भने, महन्तजी तपाईँ हामी पछाडि बसौँ, संयम भएर बसौँ, राजा खुदै आउँछ। हेर्नुहोस् है, राजा खुदै आएर बसेर हामीले चाहिँ सोध्यो। सोद्धाखेरि के गरिरहेछ तिमीहरू भन्दाखेरि मैले सरकार हामीले एउटा सानो रेस्टुरेन्ट सुरु गरेको थियो भनेर सुरु गरेको छ भन्दाखेरि त खुसी लाग्यो। ओहो, restaurant in London, very nice, thank you. अनि कसो चलिरहेछ? राम्रै छ सरकार भनेर चाहिँ मलाई चाहिँ सम्बोधन गरिबक्स्यो। मलाई खुसी लाग्छ। त्यहाँदेखि म बारम्बार राजाले भेट्ने यो क्रममा चाहिँ यहाँ आउँदाखेरि हाम्रो चाहिँ एउटा व्यापारीको नाताले मलाई चाहिँ एम्बेसीमा जहिले पनि म भेटघाट मौका पाउने गर्थ्यो। मैले 3-4 चोटि भेट्ने मौका पाएँ राजासँग।
बिसन्चो हुँदाखेरि पनि त राजा
हजुर, बिसन्चो हुँदाखेरि पनि मैले चाहिँ राजाको नाममा चाहिँ आफ्नो यो श्रीराम मन्दिरमा एउटा चाहिँ के भन्छ दिया जलाएर उहाँको चाहिँ दीर्घायु सुस्वास्थ्य रहोस् भनेर उहाँको चाहिँ के अरे मुटुको के अरे शैली ऊ भइरहेको थियो, के अरे अपरेसन भइरहेको थियो। अनि त्यही बेलामा मैले त्यो गर्न पाएँ। अनि त्यो कुरा मैले जाहेर गरेँ र साथै राजालाई यो कुरा सुनाउँदाखेरि असाध्यै खुसी हुनुभयो। Thank you very much भनेर भन्नुभयो उहाँले। किन म सायद यो राम मन्दिरको फर्स्ट म ट्रस्टी होला, त्यहाँ एउटा इन्डियनको कम्युनिटीभित्र गएर म ट्रस्टी बन्नु पनि एउटा सौभाग्यको कुरा हो। किनभने हामीले नेपाली नेपाली मात्रै भएर हुँदैन, इङ्ग्लिस इङ्ग्लिस हामी सबैसँग मिली।
अन्तर्घुलन हुनु पर्यो।
एक्ज्याक्टली। अनि त्यहाँबाट चाहिँ मैले सरकारसँग बस्ने, मतलब बस्ने भन्दाखेरि पनि उहाँसँग चाहिँ कुरा आदान प्रदान हुन्थ्यो।
नेपालको राज संस्था अथवा राजासँग मात्रै होइन, यहाँको दरबारसँग पनि तपाईँको सम्बन्ध रह्यो।
हजुर
तपाईँले विभूषण पनि पाउनुभयो, अलङ्कार पनि पाउनुभयो।
हजुर
राजा चार्ल्सलाई तपाईँले निमन्त्रणा पनि गर्नुभएको थियो नेपाल भ्रमणको।
हजुर, प्लिज। किनभने म त्यो बेलामा म एउटा अनरी नेपाल टुरिज्म बोर्डको एउटा टोपी लगाइरहेको थियो। त्यसले मलाई झलझल्को गर्छ, कसैलाई केही होला कि नेपालमा एकजना मात्रै हामी टुरिज्म एउटा टुरिस्ट पठाउन सक्यो भने हामीले 7वटा फ्यामिलीलाई पुग्छ भन्ने सुनेको छ के एकजना नेपालीले अथवा टुरिस्ट पठाउनु पायो भने। अनि त्यसमा मलाई जहिले पनि त्यो लागिरहेको छ, मनमा ढुकढुकी हुन्छ। अनि सरकारलाई जब म नेपाली पहिरनबाट गएपछि उहाँले चिनी बक्स्नुभयो। म हो हाउस the Nepal भनेर पहिला नि उहाँले मलाई इन्भेस्टर पनि गर्नु तकमा दिनु अगाडि नै हाउस the Nepal भनेर मैले सोध्नुभयो।
ए
अनि Nepal is fine your majesty भन्दाखेरि मैले सुनेको थिएँ जाजरकोटमा त्यो बेलामा भूकम्प, हेर्नुहोस् त, हेर्नुहोस् न हजुर, जाजरकोटको त्यो भूकम्प कसरी भइरहेछ, त्यहाँ केही हानि भएछ भने त्यति पहिलाको हजुर त्यसो सूक्ष्म चासो थियो।
है, त्यति सूक्ष्म चासो।
उहाँले भने कस्तो लागिरहेछ भने सही ठिक छ अहिले, everything is fine your majesty भनेर भने। अनि कस्तो भइरहेछ तिम्रो काम भने मैले राम्रो छ।
अनि उहाँले सबै थाहा रहेछ, किनभने उहाँलाई पहिले नै ब्रिफ हुँदो रहेछ। अनि हामीले चाहिँ योभन्दा उहाँको मुवाले पनि भेट्ने मौका पाएँ, उहाँको चाहिँ क्विन एलिजाबेथसँग पनि मैले लन्च गर्न पाएँ। जब इलिङमा क्विन एलिजाबेथ उहाँको चाहिँ सिल्भर जुब्ली मनाउन आउँदाखेरि उहाँको मुवाले पनि भेट्न पाएँ मैले। तर त्यहाँ चाहिँ हामीले बोल्न हामीले नहुने रहेछ त्यहाँको प्रोटोकल, किनभने हामीले चाहिँ पहिले नै भनिसकेका हुन्छ यो उहाँले बोलेपछि मात्रै बोल्ने, नत्र नबोल्नुहोस् तपाईँहरू भनेर चाहिँ हामीले चाहिँ पहिले नै भनिसकेका हुनाले हामीले यसो बाउ मात्रै गर्ने पाए त्यति हो। तर मलाई खुसी लाग्यो यो जुन ओबीको अघि कुरा गर्यो, ओबी भन्ने पाउनु भनेको एउटा कुनै राम्रो काम गर्नेलाई एउटा रिकग्निसन।
अहिलेसम्म 3 जना नेपालीले पाउनु भएको छ नि।
पहिला दुईजना मभन्दा एउटा सूर्य सुवेदीजी, त्यसपछि डाक्टर के नाम धिताल, राघव धिताल, अनि त्यसपछि म।
राघव धिताल,
तर अनि म चाहिँ हजुर त्यो पनि बकिङहाम प्यालेसमा।
र राजाकै हातबाट पाउने चाहिँ तपाईँ पहिलो हो।
मलाई त्योभन्दा ठुलो केही मलाई त्यो भनौँ न, म छोरी के अरे श्रीमती लिएर हामीले चाहिँ 3 जनासम्म मात्र लिएर जाने पाउँछ, त्योभन्दा बढ्ता पाउँदैन त्यहाँ। अनि हामीले प्रोटोकल भन्यो कि राजाले बोल्यो भने मात्रै बोल्ने, नभए नबोल्ने। त्यहाँ कोही कोही त त्यसो लगायो गयो, तर हामीलाई चाहिँ 6 मिनट 7 मिनट दियो सरकारले, 7 मिनट दियो हजुर, 7 मिनट कुरा गरे गरे उहाँले कस्तो नेपालदेखि लिएर नेपालको चासो, अब म गएर आइसकेको छ दुईचोटि, मैले भने पुग्नु भयो हजुर, मैले भने Her Majesty hasn't been, your Majesty please next time bring her भनेर पनि मैले प्रस्ताव राखेँ।
ए 7 मिनट कुराकानी गर्नुभयो, के के कुराकानी भयो? उहाँ दुईचोटि पुग्नु भएको छ नि राजकुमार हुँदा।
मलाई अहिले गाह्रो छ, मैले त अब स्वीकृति लिनुपर्छ पनि यो पनि भन्यो, मलाई त्यो पनि थाहा छैन, स्वीकृति लिनु पर्दो रहेछ, संसद पर्दो रहेछ।
हो, संसदको स्वीकृति पर्छ नि।
किनभने राम्रो कामको लागि यो कसैले थाहा हुँदैन यो, किनभने यो च्यारिटेबल र म गोर्खा र इलिङको लागि मैले काम गरेँ। म जब इलिङ च्याम्बर अफ कमर्सकोमा जब म अध्यक्ष भएँ, सानसाना यो व्यापारीहरूको यति कठिनाइ थियो, यो डेलिभरी गर्नेहरू आउन गाह्रो मान्ने है, किनभने पुलिसले त्यो के अरे ट्राफिकले टिकट दिने, अनि मलाई जहिले पनि त्यसले ऊ गरेर म के गरौँ, अब मलाई मात्रै होइन त्यहाँका जति पनि व्यापारीहरू मतलब बस्या छ उसलाई डेलिभरी गर्नलाई गाह्रो हुने भएर छ कि तपाईँ टिकट पाउँदो रहेछ कि तपाईँ डेलिभरी गर्दा गर्दा कि टिकट आउने, टिकट टाँसेर जाने है भने मात्रै जरिवाना, किनभने हाम्रो दुई येलो लाइन हुनासाथै त्यहाँ पाउँदैन। अनि मैले के गर्ने एकचोटि मैले अनि त्यही भएर हामी एसोसिएसनमा हामी आबद्ध हुनुपर्ने कारण त्यो पनि हो। मैले एकचोटि बिहान मैले यहाँको ट्रान्सपोर्ट फर लन्डन TFL भन्छ, त्यहाँका मान्छेहरूलाई मैले बोलाएँ, हामीलाई यस्तो यस्तो भयो, हामीले काम गर्न गाह्रो भयो, तिमीले मेयरलाई भन्नु पर्यो कि त तिमीहरूले दिनु पर्यो हामीलाई कति घन्टासम्म दिने हो कि होइन। यो बस लेन हुन्छ कि यहाँ हजुरको, त्यहाँ 9:30सम्म हामीले चाहिँ त्यहाँ जानु मिल्दैन, 9:30 पछि हामीले त्यो मिल्छ कि। अनि हामीले त्यही रिक्वेस्ट गरेँ, हामीले दुईवटा डेलिभरी त्यो यो के अरे लेन बस लेनमा दिनुहोस् न भन्दाखेरि मलाई 6 महिना लाग्यो, तर दियो हजुर। बोल्दाखेरि दिने रहेछ हजुर, पहल गर्नुपर्छ हजुर।
पहल त गर्नु पर्यो नि त,
त्यही भएर हजुरले त्यो चुनौती पनि त्यस्तै हो हजुर। मैले यहाँ व्यापार गर्नु भने मैले कुनै आएको थिएन यात्रीजी, म खास चाहिँ म कामै गरेर खुसी थिएँ, नेपालमा पनि खुसी नै थिएँ काम गरेर, किनभने मैले राम्रो पाउँथ्यो के अरे
पारिश्रमिक।
पारिश्रमिक पाउँथ्यो र म खुसी नै थिएँ। तर मलाई चुनौती आयो, म 5 वर्ष काम गरेपछि म इलिङ तन्दुरी कृष्णबहादुर थापामा, ए म त तिमीलाई केही गर्नु छ भन्नु, दाइ के भन्नुभएको, म त इन्चार्ज हजुर, म त साँचो लिएर काम गरिरहेको, म म्यानेजमेन्टमा म धेरै काम गर्ने के हजुर मलाई। अनि किन दाइ भन्दाखेरि तिमीलाई केही गर्नु छ भने गर्नु न, ए हो र दाइ, ल ठिक छ, म तपाईँलाई 3 महिना, म साँचो दिँदैन तपाईँको, म 3 महिना म तपाईँलाई म जस्तै मान्छे तयार नभइकन म छोड्दैन यो ठाउँमा। हेर्नुहोस्, जसले आफूलाई ऊ गरेको छ त्यसलाई हामीले श्रद्धा गर्नुपर्छ।
श्रद्धा पनि गर्नुपर्छ, सम्मान पनि, किनभने तपाईँलाई बेलायतसम्मको बाटो देखाउने, रेस्टुरेन्ट व्यवसायमा अग्रणी, अब अहिले त उहाँले शरीर त्यागिसक्नु भएको छ श्री कृष्णबहादुर महरा, यही मार्फत हामी उहाँलाई थापाजी श्रद्धासुमन अर्पण गर्छौँ।
त्यसले आफूले जब एब्सोल्युट एब्सोल्युट हजुर हजुर हो एक्ज्याक्टली, थापा हजुर, थापा हजुर हजुर। अनि मैले चाहिँ हुन्छ भने मैले चाहिँ 3 महिना दौरानमा मैले खोजी खोजी हिँडेँ। त्यसमा चाहिँ मैले चाहिँ ल केटाहरू म त जान लागेँ, म जहिले पनि घुलमिल हुन्थेँ किचन या बाहिर, किनभने हामी त परस्परमा काम गर्नुपर्ने होइन, साउ भन्ने अलग्गै छ, तर काम गर्नेसँग हामी चाहिँ एकदम दोस्ती
को साउ साउ भन्ने नै हुँदैन नि यहाँ त,
होइन। हजुर, यिनीहरू साउ हो हाम्रो चाहिँ, म पार्टनर पनि थियो, मलाई काम गर्दाखेरि हजुर हजुर
हो होइन? यहाँको अथवा बाहिर त त्यहाँ रेस्टुरेन्टमा काम गर्दा भाँडा पनि माझेकै छ, सेफको पनि काम गरेकै छ, वेटरको पनि काम गरेकै छ।
सबै काम गर्ने सबै अलराउन्डर, हजुर अलराउन्डर। तर हामी चाहिँ एउटा उसँग पनि मेलमिलाप भएर अनि म चाहिँ ल केटाहरू म त जान्दैछु भन्दाखेरि मलाई दुईजनाले मलाई चाहिँ उहाँ सेफहरूले, एउटाले मलाई काजी भन्थ्यो, एउटाले दाई भन्थ्यो। उहाँ हुनुहुन्थ्यो हरिबहादुर थापा, उहाँलाई मैले साथमै म हामीसँगै आएको थियो। उहाँले भन्नुभयो दाई तपाईँ छोड्ने भएन म पनि जान्छु भन्यो। अर्को एउटा विष्णु कार्की भन्ने थियो, उहाँ मलाई काजी भन्थ्यो। हामी त्यो बेलामा अलिकति माथि हुनेलाई कि काजी कि दाई भन्ने सम्बोधन गर्ने थियो। अनि काजी म पनि आउँछु भन्यो, ल आउनुहोस्, हामी तिनटै भाग बन्द गरेर खान्छौँ, तपाईँ एउटा केक तिनवटा पिस गरेर काम गर्ने म गर्छु ल भनेर म हिँडेँ। अब तपाईँको पाउँ त पाएँ हजुर, कति कठिनाइ छ भन्दाखेरि व्यापार गर्नलाई पनि अब ऋण चाहियो। हेर्नुहोस् कसैको घर छैन यहाँ।
You need one reason to invest in Euro Sushi? I'll give you 5. Its proven business model and strong brand recognition, high return on your investment, access to the best locations, properties, and financing opportunities, comprehensive training and support, and opportunity to be a part of rapidly growing brand. So what are you waiting for? Visit our website eurosushi.com and get in touch with us today.
सबैको सपना परिवारका सदस्य अटाउने एउटा घर बेलायतका नेपालीहरूलाई छ ए स्टार मोर्गेजेसको भर।
A Star Financial Solutions.
बिउ पुँजी चाहियो नि सुरुमा त, त्यस पछाडि त ब्याङ्कले पत्याउला।
हजुर होइन हजुर, छँदै छैन हजुर, हामीसँग अलि लिमिटेड थियो, त्यसले पुग्दैन हजुर, किनभने हामीलाई चाहिँ चङ्कको मनी त ब्याङ्कै आउनु पऱ्यो नि। अब ब्याङ्कले मैले एप्लाई गरेँ। यो कुरामा चाहिँ धेरै लामो नगरौँ, हजुरले चाहिँ के छ भनेर मलाई चाहिँ सोध्यो कि ब्याङ्कले तिमीसँग के छ भने केही छैन। अनि के अरे are you married? मैले भने छैन म म्यारिड। अनि बच्चा छ भने, बच्चा कहाँ हुनु, म म्यारिडै गराएँ, यो कन्ट्रीमा हुन्छ हो र भने म हाम्रो चाहिँ यो कल्चरले दिँदैन, यो हाम्रो संस्कृति, हाम्रो चाहिँ बिहा नगरिकन हामी चाहिँ बच्चा पाउनु को के अरे इम्पोसिबल भने म यहाँ त हुन्छ भनेर, अहिले हुन्छ भने छैन मसँग भने केही छ भने। अब त्यही भएर हजुरको जे पनि कुरा मनदेखि नै पोख्नुपर्छ, साँचो मैले भने एउटा मसँग ऊ छ के भन्छ इन्सुरेन्स लिएको छ, महिनाको 25 पाउन्ड तिर्छु, वर्षको 300 म चाहिँ इन्सुरेन्स, त्यो पनि हेर्नु मिल्छ भने पेस गर भने त्यसको आधारमा दियो 30,000 रुपियाँ, 30,000 पाउन्ड त्यो बेलाको हजुर, बिना धितो केही पनि छैन हजुर, यो जम्मै मुखको हजुर।
पर्यो साँचो इमान्दार पेस गर। कति दियो? 30,000 पाउन्ड स्टर्लिङ बिना धितो। के धितो हुनु र केही पनि छैन नि।
अनि तिमीसँग के छ भने मैले अलिकति खाका तयार गरेँ। त्यही भएर हजुरको जे पनि आउँदाखेरि म चाहिँ एउटा स्किल, एउटा ट्रेनिङ, भोकेसन ट्रेनिङ लिएर आउनु, त्यसै नआउनु भनेर म जहिले पनि अरूलाई म घचघचाइराख्छु, तपाईँहरू त्यसै गरी नआउनु।
तपाईँ त्यति त्यो पारस होटल अथवा ब्लू लोटसमा सेफका रूपमा काम नगरेको थियो भने त कसरी सुरु गर्नु र?
हजुर होइन, त्यो अलावा मैले ट्रेनिङ पनि लिएछ। अहिले चाहिँ जुन नाठम भन्छ हजुर, रवि भवनमा पहिला हामी एचएम HMC मतलब होटल म्यानेजमेन्ट एन्ड ट्रेनिङ HMTT भन्ने थियो। त्यो चाहिँ श्रम मन्त्रालयको अन्तर्गत हो कि उद्योगको अन्तर्गत, हामीले चाहिँ बाहिरबाट UNDP हामीले 6 महिनाको प्रोग्राममा हामीले चाहिँ सुपरभाइजर ट्रेनिङ एउटा राणाको घरमा दिल्ली बजारमा, मलाई त्यो नाउँ ठाउँ थाहा भएन, तर दिल्ली बजारमा एउटा पुरानो त्यसमा चाहिँ सेफदेखि लिएर ट्रेनिङ, वेटरदेखि लिएर म्यानेजरदेखि लिएर बारदेखि लिएर किचनदेखि लिएर सबै अट्ने गरिकन त्यो म्यानेजमेन्ट त्यो UNDP हामीले दिएको थियो। त्यसमा स्टाइपेन्ड पनि पाउने थियो, तर हामीले पाएन, हामीले गुनासो पनि गरेन। त्यहाँ हामीले ट्रेनिङ लिएँ। त्यो 6 महिनाको ट्रेनिङले हामीले चाहिँ धेरै सिक्ने मौका पाएँ। त्यहाँ बाहिरका मान्छेहरू, मेरो गुरु थियो एउटा जर्मनको मार्कस भन्ने, उहाँले सिकाउनु भयो हुनुहुन्थ्यो मेरो क्लास चाहिँ। र हामीले चाहिँ जुनियरलाई पनि पढाउने, मैले त्यहाँ पढाउँथेँ, आफ्नो क्लास सकिएपछि अरूलाई पनि पढाउने त्यहाँ जुनियर क्लासहरूलाई। अहिले नाठाम भन्ने चाहिँ त्यो त्यहाँबाट प्रोडक्सन भएर आयो भने क्याटरिङमा पास होटल।
त्यसको त्यस्तो के अरे
अहिले नाम चेन्ज गरेको छ नाठम भनेर। हजुर, त्यहाँबाट
राम्रो रहेछ त्यसको, होइन? गुडविल राम्रो रहेछ।
गुडविल राम्रो छ हजुर। हामीले सुरुमा हामी चाहिँ फर्स्ट ब्याच म थिएँ।
तपाईँहरूले यहाँ ती रेस्टुरेन्टहरूदेखि लिएर पासापुछा गुठीदेखि NRN हुँदै विभिन्न सङ्घ संस्थाहरू, उद्योग वाणिज्य व्यापारदेखि लिएर कतिवटा स्थापना गरियो होला, कतिमा आबद्ध भइयो होला?
भयो होला हजुर, हाफ दर्जनभन्दा अब हेऱ्यो भने त धेरै छ हजुरको। अब म महत्त्वपूर्ण यो प्रभावकारी लन्डन च्याम्बर अफ कमर्समा म चाहिँ कमिटीमा, म त एसियनको उसमा कमिटी मेम्बर हुन पाएँ।
अलि महत्त्वपूर्ण प्रभावकारी,
म चाहिँ एउटा यो करीको एउटा किङ भन्ने नाम थियो, उसको नाम लर्ड नुन हो। उहाँ यही हाम्रो क्विनको सिल्भर जुब्लीमा उहाँलाई पनि त्यहाँ लन्चमा मेरो भेटघाट भयो। उहाँ पनि मेरो कस्टमर थियो। उहाँ चाहिँ प्याक गरेर उहाँ चाहिँ बेच्नुहुन्थ्यो करीलाई। आज उसलाई करी किङ भन्छ। उहाँ स्वर्गवास भइसक्यो, लर्डसम्म पायो उहाँलाई। तर लर्ड नुनले के भन्यो भने, म त what you are doing भने, मैले भने यस्तै म चाहिँ I am president of Ealing Chamber of Commerce भन्यो। ए you wasting time, why don't you come to join भनेर हजुरको म चाहिँ त्यहाँ लन्डन च्याम्बरमा जोइन गरेँ। अनि उहाँले के भन्यो भने तिम्रो च्याम्बरलाई पनि मर्ज गरौ भनेर म फर्स्ट चाहिँ मर्ज गराएर हामी ठुलोसँग बस्नु पाएँ। उसले के भन्यो, you wasting time, तिमी सानोमा नबस, तिमी ठुलोसँग जाऊ, तिम्रो चाहिँ एक्सेस हुन्छ भनेर म लन्डन चेम्बरमा आबद्ध भएँ। आज 20औँ वर्ष भइसक्यो। यस्तै गरेर धेरै सर संस्थामा, जस्तो कि इन्डियनहरूमा यो श्रीराम मन्दिरमा म ट्रस्टी पनि भएर काम गरेँ। यस्तै गरी गरी विश्व हिन्दू महासङ्घ यहाँको चाहिँ शाखाको म उपाध्यक्ष भएर पनि काम गर्न मौका पाएँ र अहिले पनि विश्व हिन्दू महासङ्घलाई मैले सपोर्ट गरि नै रहेको छ। किन त्यो एउटा संस्था हो जुन राजा वीरेन्द्रले एउटा युनाइटेड नेसनमा त्यो रजिस्टर गर्ने उहाँ त्यो एउटा संस्था हो, त्यो हो विश्व हिन्दू महासङ्घ। म अस्ति लास्ट इयरमा पनि यो के अरे जनकपुरको कन्भेन्सनमा मैले भाग लिन पाएँ। हाम्रो एउटा म हिन्दूको उसले गर्दाखेरि म हिन्दुत्वमा म विश्वास गर्ने भएको हुनाले केही गरौँ मलाई चाहिँ लाग्छ जहिले पनि।
2004मा NRNA को यहाँको शाखा पनि विस्तार भयो, संस्थापक अध्यक्षका रूपमा भूमिका खेलियो।
हजुर
अब आज त NRNA धन्न सङ्लिँदैछ, विभिन्न ठाउँमा विभक्त भएर चोइटिएर टुक्रिएर गुड जस्तो बनेर संसारका थुप्रै देशमध्ये सबभन्दा विवादास्पद NRNA यहाँ यो 20को दशक ताका त झन् छिन्न भिन्न एउटाले अर्कालाई निषेध गर्ने, अध्यक्ष नै आफै आफै घोषणा गरेर भएको थियो। तपाईँहरूले सोच्दा त्यस्तो थियो र संस्था?
टीकारामजी, thank you very much. हजुरले यो चाहिँ यो प्रश्न एकदमै यो तपाईँले चाहिँ मतलब सोध्नुभयो।
किनभने मैले सुरुवातमा मैले यही भनेको छ, मैले तिनवटा कुरामा भनेको थियो कि मेरो कुनै हामी चाहिँ उसमा विवादमा नआउने, मतलब एउटा कुरा राजनीतिकमा, दोस्रो हाम्रो चाहिँ बनिरहेको यो जुन हाम्रो संविधानमा त्यो बेलामा म 2004 सालमा त्यो बेलामा त
सङ्क्रमणकाल।
सङ्क्रमण पिरियडमा थियो। मैले भने त्यो आउने कन्स्टिट्युसनमा एनआरएनको पनि एउटा
प्रावधान रहोस्,
प्रावधान रहोस्, एक्ज्याक्ट that's the word, प्रावधान रहोस्। अनि थर्ड भनेको हामी मेलमिलाप भएर बस्ने र हामीले चाहिँ चाहेको बखतमा नेपालमा सहयोग गर्ने, मतलब एनआरएनले आफूसँग सिप, आफूसँग लगानी छ भने लगानी गर्नुहोस्, सिप छ भने सिप गर्नुहोस्। त्यही भएर हामीले त्यही तिनवटा कुरा मैले प्लेज गरेको थियो। त्यो चाहिँ कुनै पनि उनीहरूले गर्नु, यो पछिकाहरूले त्यसले समाप्त पार्ने खोज्यो। कारण किनभने हामी राजनीतिमा किन हुनु हुँदैन भने हामी माग्ने होइन। मैले भने यो बल लिएर हजुर मलाई दिनुहोस् भनेर भन्ने होइन। अब सबैले मलाई भन्छ कि तपाईँ किन चाहिँ यो डुवेल नागरिकको कुरा गर्नु हुँदैन भने हामी माग्ने होइन। जब तपाईँले केही गरिरहेछ भने तपाईँले लिनुहोस् भनेर तपाईँले तकेराएर दिन्छ, त्यो पनि लिने हो नि हजुर।
हो नि।
यहाँ यो भयो हजुर। हजुरको त्यो प्रश्नको सिलसिलामा हजुरले त्यो जुन यो किन यहाँ त्यो भयो भने हामीले धेरै नै पोलिटिसाइज गर्यो। अनि जब त्यो यहाँ चाहिँ यो 2000 कुन इयरमा हो, जब दुईजनाको विवाद भयो, हामी मिलाउने रात रातभरि मिलाउने कोसिस गरेँ, ऊ पनि नमान्ने ऊ पनि नमान्ने। अनि सुरेश सुवेदीजीलाई पनि बोलाएर यस्तो नगर्नुहोस् तपाईँहरू, तपाईँ एक वर्ष चलाउनुहोस् भनेर 2 वर्ष भन्ने गइहाल्छ, होइन म छोड्दिनँ नछोड्ने। हेर्नुहोस् त, ए बाबा यस्तो नगर्नुहोस् न भनेर कति सम्झाएछ, वाक्क दिक्क लगाएर मैले छोडिदिएँ। अब उनीहरूले त्यहाँ महतोजीलाई कहाँ गएर महतोजीलाई बोलाएर ल्यायो।
उपेन्द्र महतो पानी
हजुर हजुर सरी है। अनि उहाँहरू के अरे एम्बेसीमा धाएर सुल्झायो। मलाई एम्बेसीमाबाट फोन आयो, दाइ हामी भइसक्यो, हामी आउँदैछ भने, आउनुहोस् खाना खानलाई बोलाउनुहोस् भनेर। उहाँ अब अध्यक्षजी हाम्रो के नाम महतोजी आउनुभएको थियो। अनि उहाँलाई चाहिँ बोलाएँ। अनि के भयो भन्दाखेरि दुईजना, ए एउटा संस्थामा दुईवटा। अनि मैले भने यो संस्थामा अब यो डबल स्ट्यान्ड त्यो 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 गर्नु नहुने, सबभन्दा रोपेको यही हो।
डबल जेटका पाइलटहरू,
मैले भन्नुमा पर्दाखेरि यो दुईजना जहाँ प्रेसिडेन्ट गर्यो नि, अनि त्यहाँदेखि मैले भने अब
तपाईँका लागि त्यो हक किन लाग्छ भने तपाईँ त्यसको मूल संस्थापक हो नि त।
हजुर हो, ऊ लाग्छ नि हजुर, दुःख लाग्छ नि। हामीले चाहिँ यस्तो दुःखले अब जन्मदिन त रसा मात्रै भएको हो नि हजुर। उहाँहरू आउनुहुन्थ्यो हामी कहाँ यतिमा, अरू टाइम टु टाइममा आएर हामीसँग कुरा गर्नुहुन्थ्यो, जीवाजी, महतोजी, अनि अर्को हाम्रो दुई तिनजना हाम्रो डाक्टर होइन, जर्मनीमा छ राम थापाजी, होइन मोहनजी हामी गर्नु पर्यो भने मैले भने हुन्छ गर्नुहोस् ल गर्नु भनेर जन्मदिन रसियामा भयो, न्वारन चाहिँ युकेमा भएको हजुर यो चाहिँ हजुर।
राम थापाजी, ए त्यही त।
अब युकेमा भयो
त्यति बेला अनि एउटा प्रसङ्ग पनि थियो नि, के अरे जीवा लामिछानेजीले भन्नुभएको,
हजुर। ए अँ हामी चाहिँ उता नेपाल युकेको इलेक्सन सकिन साथै हामी नेपाल त्यो कन्भेन्सनमा अहिलेको संसद भवनमा हामी गएँ। अनि मैले के भने हजुरको के के गर्नुभयो तपाईँहरूले भने मैले हेर्नुहोस्, हामीले चाहिँ युकेबाट हामीले चाहिँ यो कोष स्थापना गरेँ। कस्तो कोष स्थापना गरेँ भने मैले भने हामी आफैबाट हाम्रो यो कमिटीबाट नै हामीले चाहिँ उठाएर हामीले एउटा कोष इमर्जेन्सी कोष कहीँ भइपर्दा आउँदाखेरि नेपाललाई भनेर, अथवा स्ट्याम्पै होला अथवा कसैले चाहिएको होला या मर्दा पर्दा पनि हामीले चाहिन्छ भनेर हामीले एउटा खडा गरेँ। यही हो ठुलो उपलब्धि, यो नम्बर 1 उपलब्धि भन्दाखेरि सबैले ताली बजाउनु भयो। अनि जीवाजी नेक्स्टमा थियो, हामीले पनि सुरु गऱ्यौँ भने, अनि मैले भने तपाईँ सेकेन्ड हो नि, सुरु त युकेले नै मैले नै गरेँ नि भनेर उहाँ हाँस्नुभयो। यही हो।
तपाईँको यो पोसाक र आभूषणको सम्मिश्रण बडा रोचक छ।
हजुर।
टाईमा पनि नेपाल र ब्रिटेनको झन्डा छ, यतापट्टि नेपालको झन्डा छ, तपाईँले फेरि यो कोषमा चाहिँ यहाँ ब्रिटिसको झन्डा छ।
हजुर, ब्रिटेन, हजुर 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 हजुर, यो ब्रिटिसको झन्डाको ऊ छ। हजुर, त्यसले के ऊ गर्छ भने म एउटा के भनौँ, कहीँ पनि जाँदाखेरि यो बुवाहरूबाट नै सिकेको हो। बुवाले के भन्नुहुन्थ्यो भने गरिब जति भए पनि हुन्छ बाबु, तर सही सफा र बाहिर जाँदाखेरि अलि टक्क मिलाएर जानु पर्थ्यो। किनभने मैले बचपनदेखि बाउ एकदम पालिस सालिस लगाएर अड्डा जाँदाखेरि एकदम टिपटप भएरै हिँड्नुहुन्थ्यो, अनि त्यहाँबाट सिक्न पाएँ।
त्यो त भयो, तर पोसाकमा पनि तपाईँले जसरी एकातिर आफ्नो जन्मभूमि र अर्कातिर कर्मभूमि,
हजुर, अर्कोतिर कर्मभूमि, हजुर, त्यसलाई चाहिँ हामी छोड्नु हुँदैन, हजुर, जहाँ गए पनि। हजुर, त्यही सिलसिलामा मैले नेपालमा केही गरौँ भनेर मैले 2012मा म Britain Nepal chamber of commerce जुन 2046 पछि यो संस्था जन्मनु भयो, सूर्यप्रसाद श्रेष्ठजी उहाँको अध्यक्षतामा उहाँले पहल लिनुभयो। उहाँ पूर्व, हजुर, उहाँ एम्बेसडर भएर आउनुभयो।
पूर्व प्रमुख निर्वाचन आयुक्त,
अनि उहाँले चाहिँ महन्तजी केही गर्नु नेपालको लागि ल भनेर, हुन्छ भनेर हामी चाहिँ एउटा गोरालाई अगाडि राखेर, जिमी इभान्स भन्ने थियो, उहाँ चाहिँ एउटा एक्स गोर्खाको एउटा कर्नेल थियो, अनि उहाँ पनि व्यापारमा आउनुभयो। अनि त्यहाँबाट हामी चाहिँ Britain Nepal chamber of commerce भन्ने त्यहाँ स्थापना भयो यो 1997, अनि 97 98मा होला। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ व्यापारलाई आदान प्रदान होस् या एउटा केही न केही यहाँबाट सुरु गरौँ भनेर सुरु भएको थियो। हामीले चाहिँ पछि मेरो कार्यकालमा म अध्यक्ष भएँ। त्यसपछि म 26 जना जम्बो टोली लिएर म नेपाल गएँ। ट्रेड डेलिगेसन, अहिलेसम्म त्यत्रो ठुलो ट्रेड डेलिगेसन यहाँबाट गएको थिएन। त्यहाँमा हाम्रो कलेजदेखि लिएर युनिभर्सिटीदेखि लिएर हजुरको बेली ब्रिजदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै मिलाएर गएको थियो।
पर्यटन, स्वास्थ्य, शिक्षा, पूर्वाधार, 13 जना, 26,
शिक्षा सबैलाई लिएर समेटेर लिएर 26 जना टोली। अनि 26 जनाको टोली चाहिँ म लिएर जाँदाखेरि प्लेनमा एउटा भनौँ न एउटा फोर्चुनेटली हाम्रो चाहिँ दोहामा रोकियो। अनि मैले त्यहाँ के अरे सोधेँ, के किन रोकिरह्यो यत्रो बेर भनेर त्यहाँका कर्मचारीलाई सोधेँ। तपाईँको के अरे राष्ट्रपति यहाँ दुबईमा के अरे दोहामा भ्रमण छ, त्यही भएर अलिक ढिला भयो, उहाँको चाहिँ सलामी लिइरहेछ भने। हो हो, म भन्थेँ उहाँ हाम्रो चाहिँ राजदूतावासको इनागुरेसन गरेर आउनुभएको रहेछ, नेपाल राजदूतावास दोहाको। अनि मैले भेट्न मौका पाएँ, मैले फर्स्ट रामवरण यादव।
रामवरण यादव,
अनि मेरो नेक्स्ट डोरमै हुनुहुँदो रहेछ, मेरो नेक्स्ट सिटमै उहाँ हुनुहुनुभयो। अनि मैले ओहो हजुर म फलाना फलाना यता के को लागि आउनुभयो, म यस्तै यो जम्बो टोली लिएर आइरहेछ, 26 जना जति छ, हजुर कहाँ एकचोटि राष्ट्रपति भवनमा यसो चियाको लागि केही मैले मनमा आयो भनिदिएँ, चियाको लागि यसो मिल्ने हुन्छ भने हजुरबाट भन्ने हुन्छ नि। उहाँको स्वकीय सचिव छोरी रहेछ, ल लेख्नु, उहाँको चाहिँ यो टोली ट्रेड डेलिगेसन आइरहेछ, हामी कहाँ चियाको लागि। म फेरि कोही बिजनेस क्लासमा छ, कोही इकोनोमीमा, सबैले मैले ल केटाहरू प्रिपेयर, तिमीहरू त्यहाँ आफ्नो ऊ भएपछि Tea at the President Palace भन्दाखेरि मान्छेले ताली त्यहाँ पनि भयो, मतलब oh how you can do the network भन्नु, this is my job भनेर भन्यो। मलाई खुसी लाग्छ। उहाँले चिया पनि हामीले दिनुभएको थियो राष्ट्रपति भवनमै, शीतल निवासमा।
बेलायत सँगसँगै फेरि नेपालमा पनि त त्यो होटल व्यवसाय अथवा रेस्टुरेन्ट व्यवसायको चस्को त उता पनि भयो नि त, त्यहाँ पनि पहल र प्रयत्न त गर्नुभएको थियो नि त।
भएको थियो हजुर। यो एउटा त अघि मैले भनिहालेँ हजुरलाई, द्वन्द्वले गर्दाखेरि मैले सिधा त्यो भएन हजुरको।
सीतापाइलाको परियोजना त भएन, तर ठमेलको
यो ली मेरिडियन भन्ने एउटा फ्रेन्च कम्पनी पनि आएर हामी कहाँ गरौँ भनेर आएको थियो। अभाग्यवश भनौँ कि हाम्रो यो द्वन्द्वले गर्दाखेरि त्यो भएन। अनि मैले त्यहाँबाट चाहिँ त्यो मैले त्यो जग्गा पनि राखेन, अब कामै छैन भने किन राख्ने भनेर मैले चाहिँ द्वन्द्वको तालमै बेला नै मैले त्यो जग्गाहरू मैले बेचबिखन गरेँ। किनभने जबसम्म त्यहाँ राख्दाखेरि त्यो टेन्सन हुन्छ, त्यसले टेन्सन नलिउँ भनेर त्यो चाहिँ मैले, तर कहिले कहिले दिमागमा ढुकढुकी त हुन्छ, मनमा ढुकीढुकी त हुन्छ, अब गरौँ न गरौँ भनेर, तर भगवान्को के हो त्यो थाहा भएन। मैले घर अब मुवा बित्नुभयो, यो 2001 को कुरा हो। साँच्चै यो दरबार काण्ड र मुवा बित्नु एक दिनको फरक थियो। अनि मुवा पनि बित्नुभयो, अब म के गरौँ अब भन्दाखेरि अब दाइले पनि बुवाको घर त्यति टाढो छैन, म त छोराको बिहा भएपछि हामी सँगै खाने अनि बस्नु चाहिँ अलग अलग, मतलब बाउले तल्ला तल्ला दिएको थियो जहाँ अहिले ज्याठामा होटल छ। अनि मुवाको नाममा थियो, तर मैले मुवाको एउटा ड्रिम थियो, बाबु यो दाजुभाइमा सँगै नबसौँ, हामीले केही बाहिरै बसौँ भन्यो। हुन्छ आमा, एक दिन हुन्छ नि, किन नहुने भने यति भनेको थियो। भगवान्ले पुर्याइदिँदो रहेछ। अनि मैले यहाँ आउनु अगाडि मैले पैसा मेरो बुवालाई मैले ट्रान्सफर गरिदिएँ। बाबु किन यो यति पैसा भन्दाखेरि, होइन बुवा आमाको लागि केही जग्गा किनिदिनु यो पैसा। अनि मेरो एउटा साथीलाई पनि भनिरहेको थियो, यसो म जाँदैछु, मेरो साथी तिलबहादुर भन्ने थियो, म भाइराजा भन्थेँ, अनि ऊ जग्गामा अलिअलि काम गर्नुहुन्थ्यो, अनि पायो भने मलाई यसो जग्गा खोजिदिनु है भनेर। एनिवे, अनि पाउनु पाएँ, बनाएँ, बिहा पनि त्यही घरमा भयो हजुर, मेरो बिहा पनि। अनि दाइले पनि के भन्यो भने, छोरा ठुलो भयो, अब बाउ भाइ म बाको घरमा जान्छु, त्यो घर चाहिँ हाम्रो दाजुभाइको थियो, त्यो एट्याचमेन्ट थियो, त्यसमा चाहिँ मैले नाइ भन्न सकेन, जानुभयो जानु दाइ, अब तपाईँको इच्छा भने घर खाली भइरहेको थियो। हामीले त्यो के अरे ऊ गराएर भए पनि हामी फेरि नयाँ सुरु गरेका थियौँ त्यो ठमेलको भित्र। अनि एकजना मेरो साथी ब्याङ्ककबाट एउटा गोरा साथी मलाई फोन आयो कि तिमी कहाँ छौ भने, म त यहाँ काठमाडौँ छु, म पनि काठमाडौँ छु, आउनु भने। उहाँ हायतमा बस्नुभएको थियो, म लिएर आएँ। घर हेरेँ, ओहो यो त गोल्ड माइन छ, तिमीले किन यहाँ त्यत्तिकै राखिरहेको, खोइ अब भूकम्प भयो, अब केही गर्न सकेको छैन, हामीले के अरे खालि भित्र मात्रै बनाउनु बाँकी थियो, यसलाई होटल गरिदिनु भन्यो। कहाँ घर कहाँ होटल, यस्तो ठाउँमा पनि अब यो ठाउँमा होटलै होटल छ, मतलब ठमेल एरिया। अनि हुन्छ भने मैले अनि त्यहाँबाट चाहिँ होटलको फेरि कन्सेप्ट सुरु भयो। अनि फेरि फेरि होटल बनाएँ, घरलाई फेरि होटल बनाएँ।
अहिले पनि छ
अहिले एम होटलको नाममा ठमेलमा अहिले पनि छ त्यो टिस्ट।
महन्त होटल, महन्त भने पनि भयो, मन्टिज भने पनि भयो।
हजुर हजुर, मन्टिज भने पनि भयो। अनि मन्टिज रेस्टुरेन्ट पनि त्यहाँ छ। डाइनिङलाई मैले मन्टिज डाइनिङ हलको नामै मन्टिज रेस्टुरेन्ट राखिदिएँ डाइनिङलाई। अनि त्यहाँबाट चाहिँ मैले विचार गरेँ कि भन्नु मात्रै पर्दो रहेछ, दिने चाहिँ दिँदो रहेछ। मैले मारिसकेको थिएँ, इच्छा चाहिँ गर्नुपर्ने रहेछ।
इच्छा चाहिँ गर्नु पर्यो।
एउटा आफ्नो चाहिँ सबै छोडेर त हिँड्नु भएन, तर त्यहाँ पनि मैले म्यानेजमेन्ट गरेर त्यहाँ पनि चलिरहेछ, 30वटाको कोठाको एउटा चलिरहेछ, मान्छेहरू यहाँबाट पनि जहाँ गइरहेछ, अस्ति पनि मान्छेहरू पठाएको थियो, यहाँ गइरहेको छ। त्यही भएर म चाहिँ अहिले चाहिँ मेरो चाहिँ बस्ने 3-4 महिना म नेपालमै बस्छु। म अहिले दिन भनेको मैले यहाँ 50 वर्ष बिताएँ, तर मैले केही गर्नुपर्छ भनेर मैले नेपालमा पनि बसेर मैले काम गरिरहेको छु।
तपाईँसँगको कुराकानीले यो बेलायतमा आउने नेपालीहरूको यो इतिहाससँग जोडिन्छ।
हजुर हजुर
इतिहास भनेको वर्तमान पनि हो र वर्तमान भनेको भविष्य पनि हो। अब अन्त्यमा संक्षेपमा तपाईँको यो 50 वर्ष आफ्नो आगमन र अनुभव, त्योभन्दा अगाडि 10 वर्षदेखि नेपालीहरू वैधानिक रूपमा आउन थालेको र त्योभन्दा पनि पुरानो पहिलो दोस्रो विश्वयुद्धताका नेपालीहरू भूपू गोर्खा सैनिकका रूपमा आएको, यतै बसेको, पछि परिवारका रूपमा पनि आएको र अहिले त त्यो 5 लाखभन्दा ठुलो सङ्ख्यामा आइरहँदाखेरि यी विभिन्न कालखण्डहरूमा भएका फरक फरक आयामहरू के के हुन्?
हजुर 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 होइन। हवस्, thank you है हजुर। टिकारामजी, यो आयाममा के भयो भने हामी आउँदाखेरि र त्यो बेलामा एउटा उनीहरू छुट्टै अलर्ट सर्ट या जहाँ जहाँ ऊहरू छ त्यहाँ त्यहाँ मात्रै बस्ने, क्याम्पमा मात्रै बस्ने उहाँहरू।
क्याम्प भएको
अनि यो 90sमा यो सबै चेन्ज भयो। यो 97 पछि बिस्तारै त्यहाँ बस्न पनि अलि गाह्रो गाह्रो भयो मान्छेमा, यो द्वन्द्वले गर्दाखेरि। यसकै द्वन्द्वको सिलसिलामा मैले पनि केही गरौँ भनेर यहाँबाट म आफ्नै एउटा होटल खडा गरौँ भनेर सीतापाइलामा मैले जगेर्ना गरेको थियो र मेरो एउटा ड्रिम प्रोजेक्ट पनि थियो। त्यो बेलामा पनि त्यो द्वन्द्वले पनि कामयाब भएन, यही भित्रमा प्रभावित भयो।
प्रभावित भयो,
अनि त्यही सिलसिलामा सबै नेपालीहरूको म के गरौँ, बच्चाहरूको चाहिँ भविष्य के गर्ने भनेर सबै यतातिर आउन खोज्यो। र त्यो बेलामा मलाई के लाग्यो भने हामीसँग के छैन, सबै रहेछ, मतलब उनीहरूले जे पनि ट्रेनिङ गरिसकेका हुन्छ हजुर। र तिनीहरूले आएर जुन नेपालबाट यहाँ आएर जुन अब कन्ट्रिब्युसन गरिरहेछ नि, उनीहरूलाई अर्को ऊ भयो, के भन्छ यो हाम्रो ब्रिटिसलाई सुनमाथि सुगन्ध भयो। जुन जुन कुरामा, जस्तो कि सेक्युरिटीमा होइन, अब कहिले कहिले म लन्डन च्याम्बर अफ कमर्सबाट हामी हरेक 3 महिनामा हाम्रो भ्यू दिनुपर्छ, सानो मजाला व्यापारहरूबाट यहाँको ब्याङ्क अफ इङ्ल्यान्डले हामीलाई बोलाउँछ, हाम्रो चाहिँ एउटा लन्च हुन्छ, त्यसमा हाम्रो चाहिँ के के कठिनाइहरू छ त्यो बुझ्ने कोसिस गर्छ यहाँको राष्ट्र ब्याङ्कले, मतलब यहाँको ब्याङ्क अफ इङ्ल्यान्ड। तर मलाई खुसी लाग्छ त्यहाँ बस्दाखेरि, ओहो दाइ नेपाल पहिला तपाईँ नै होला हामीले भेटेको ब्याङ्क अफ इङ्ल्यान्डमा भन्छ। तर जहाँ पनि जान्छौँ ठुल्ठुलो उसमा नेपालीहरूले नै सेक्युरिटी गरिरहेको देख्दाखेरि मलाई खुसी पनि लाग्छ एउटा, किनभने मान्छेमा एउटा भरोसा, बेलायतले नेपालीलाई यत्रो ठुल्ठुलो भवन, यो के अरे हाम्रो सिटी अफ लन्डन भन्छ, जहाँ billions of pound tax pay गर्छ सिटी अफ लन्डन, एउटा 1 स्क्वायर माइल। म त्यो ठाउँबाट पनि म फ्रिडम सिटी अफ लन्डन पाएको छु। मलाई त्यसलाई के भन्छ भने हजुरको फ्रिडम सिटी अफ लन्डन तपाईँलाई चाहिँ एउटा उपाधि दिएको हुन्छ, एउटा टाइटल।
उपाधि
त्यो चाहिँ भनेको तपाईँले चाहिँ लन्डनको एउटा तपाईँले ऊ पाउनुभयो भने एउटा त्यहाँबाट रैथाने भयो भनेर तपाईँले चाहिँ रिकग्निसन गरे हो, त्यो चाहिँ एउटा प्ल्याक दिन्छ त्यो। अनि मलाई खुसी कुरा के छ भने उनीहरूबाट यसो हेऱ्यो, अब नेपालले गरिरहेको कामलाई यो रेस्टुरेन्टहरू पनि उहाँहरूले खोल्न कोसिस गर्यो दुई चारजना मिलेर, अनि त्यस्तै गरेर बढेर गएको। यो ब्रिटिस गोर्खाहरू आए लगतै रेस्टुरेन्टहरू पनि बढेको हो। काममा मात्रै गरेन र व्यापारहरू पनि, जस्तो कि म आफ्नो परिवार, श्रीमती आफू, श्रीमती बाहिर, श्रीमान भित्र बसेर पनि काम गर्न गर्यो, व्यापार त भयो नि हजुर, त्यसमा खुसी छु।
हुन्छ। तपाईँको यो 5 दशकको अनुभवले नेपालीहरूको बेलायतमा बसोबास गर्दा ताकाको र उनीहरूको बिस्तारै सङ्ख्यात्मक र गुणात्मक रूपमा अभिवृद्धि गर्दाको एउटा आँखी झ्याल भयो।
हजुर हजुर, भयो।
यहाँको दीर्घ जीवन र स्वस्थ जीवनको शुभकामना पनि यहाँलाई।
Thank you.
हस्, समय र संवादको लागि
thank you. मैले पनि तपाईँको उस के अरे मुरी मुरी धन्यवाद यात्रीजी र सम्पूर्ण हाम्रो चाहिँ युनिट, हाम्रो भाइ कुशललाई यो आउने के अरे यो सिजन हाम्रो चाहिँ 2026 नयाँ वर्षको लागि शुभकामना भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
नमस्कार।
Thank you हजुर।
हामीसँग हुनुहुन्थ्यो बेलायतमा बस्ने अग्रणी नेपाली व्यवसायी अग्रज महन्त बहादुर श्रेष्ठ। आजलाई सपना, सङ्घर्ष र सफलताको कथा उडानको यो अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।
उडान, सपना, संघर्ष र सफलता, प्रेजेन्टेड बाई इरो सुशी।
इरो सुसी फ्रेन्चाइज, तपाईँको सफल व्यवसायको सुरुवात, विश्वसनीय ब्रान्ड, सुनिश्चित लगानी।